Alexander Isak to Liverpool, here we go भइसकेको छ गाइज। लिभरपुलले चाहिँ 130 मिलियन युरो हालेर एलेक्जेन्डर इसाकलाई आफ्नो क्लबमा भित्राइसकेको छ, जुन चाहिँ one of the most expensive player in Premier League history बन्न गएका छन्। र लिभरपुलले चाहिँ यो सिजन निकै नै महँगो हालेर फ्लोरियन वर्ट्ज, एलेक्जेन्डर इसाक, ह्युगो इकिटेके जस्ता प्लेयरहरूलाई साइन गरिसकेको छ। र यो सिजन लिभरपुलको एट्याक निकै नै स्केरी देखिएको छ, जसमा चाहिँ ह्युगो एकिटेके, मोहम्मद साला, कोडी ग्याक्पो, फ्लोरियन वर्ट्ज र एलेक्जेन्डर इसाक हुनेछन् भने र यो सिजन चाहिँ लिभरपुललाई हराउन निकै नै कठिन हुनेछ अरू टिमको लागि। र यो सिजन चाहिँ लिभरपुलले ट्रान्सफर मार्केटमा अराउन्ड 400 मिलियन चाहिँ खर्च गरिसकेको छ र चाहिँ पनि न्यू सेन्टर ब्याकको लागि प्रोसेस जारी नै गरिरहेको छ। अब थोरै कुरा गरौँ हिजो भएका म्याचहरूको बारेमा। र सिटीले चाहिँ लगातार आफ्नो दोस्रो गेम पनि प्रिमियर लिगमा हारिसकेको छ र हिजो भएको ब्राइटनसँग चाहिँ सिटीले 2-1 ले हारेको थियो। यो सिजन पनि सिटीले अघिल्लो सिजनको जस्तै हारको सामनाहरू गरिरहनु परेको छ। र अब कुरा गरौँ हिजो भएको big match Liverpool versus Arsenal, जुन चाहिँ अल्टिमेटली लिभरपुलले आर्सनललाई 1-0 ले जितिसकेको छ, जहाँ चाहिँ डोमिनिक सोबोस्लाईले चाहिँ ब्युटिफुल फ्रीकिक हानेर लिभरपुललाई जित दिलाएका थिए भने हिजोको गेम चाहिँ निकै नै कम्पिटेटिभ थियो आर्सनल र लिभरपुल बिचमा। र यस्तो बिग गेमहरूमा चाहिँ क्लच मोमेन्टको निकै नै आवश्यकता पर्छ र हिजो चाहिँ डोमिनिक सोबोस्लाईले लिभरपुललाई अल्टिमेटली जिताएका छन्। र हिजो चाहिँ लिभरपुललाई त्यो 3 पोइन्ट चाहिँ निकै नै महत्त्वपूर्ण थियो र लिभरपुलले चाहिँ 3 गेममा 3 नै विन निकालेर टेबलको टपमा छ। र हिजो भएको अर्को म्याच चाहिँ बार्सेलोनाले रायो भायेकानोसँग चाहिँ ड्र मात्र गरेको छ, जहाँ चाहिँ लामिन यामालले पेनाल्टी मार्फत बार्सेलोनालाई लिड दिलाएका थिए।